दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको महाधिवेशन वैशाखमा सारेपछि कांग्रेसमा मच्चियो हैला खैला। गगन थापा र विश्वप्रकाश शर्माले गरे यस्तो घोषणा, के कांग्रेस पार्टी फुट्ने लागेको हो त? यसको पूरा जानकारी। गगन थापा र विश्वप्रकाश शर्मा कुन पार्टीमा जालान् या आफ्नै पार्टी बनाउलान्? कांग्रेसबाट आयो ठुलो खबर। समानुपातिक बन्द सूचीले रास्वपामा असन्तुष्टि, उज्यालो नेपालका अध्यक्ष नै पुगे निर्वाचन आयोगमा। म्याग्दीमा चुनाव लड्न एमालेबाट युवा नेता प्रकाश पौडेल सहित 5 जना सिफारिस। क्रिकेटर करणले औँठी उपहारसँगै सार्वजनिक गरे वर्षासँगको प्रेम। नेपाली कांग्रेसको महाधिवेशन वैशाख 28 देखि 31 गतेसम्म गर्ने प्रस्ताव पारित। समानुपातिक बन्द सूचीमा लमजुङबाट हमाल र घले। कांग्रेसको महाधिवेशन अब वैशाख 28 देखि 31 गतेसम्म हुने कार्यतालिका पेश। कसरी मिल्यो त कुराकानी? फागुन 21 को निर्वाचन अगाडि कांग्रेसले महाधिवेशन नगर्ने संस्थापनको तयारी, वैशाखको अन्तिम मिति प्रस्ताव। चौकै घटना सशस्त्र प्रहरीले छानबिन प्रक्रिया अगाडि बढायो। समानुपातिक बन्द सूचीले रास्वपामा असन्तुष्टि, उज्यालो नेपालका अध्यक्ष नै पुगे। महाधिवेशन वैशाखमा सार्ने देउवा पक्षको प्रस्ताव पुस्कै अडानमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा। चुनाव लड्ने नलड्ने भन्ने कुनै पनि निर्णय मैले गरेको छैन, मन्त्री खरेलको भनाई। कांग्रेस कार्य सम्पादन समिति बैठक महाधिवेशनको मिति सार्ने र केन्द्रीय समितिको म्याद थप्ने जिकिर। कार्यवाहक सभापतिले के भने त? कांग्रेसको महाधिवेशन वैशाखमा गर्न कार्यवाहक सभापति खड्काको प्रस्ताव गगन र विश्वप्रकाशले मानेनन्। नेपाल पार्टी छुट्टै बन्द सूची पेश गर्ने निर्णयमा आयोगले नमिल्ने भनेपछि यत्तिकै फर्कियो। के भयो त? रास्वपासँग एकता गरेको उज्यालो नेपाल पार्टीको कारण राष्ट्र निर्माण दल नेपालको घोषणा सुधारिएको व्यवस्था सहितको मुद्दा उठाउँछौँ। कांग्रेसको बैठकमा प्रस्ताव देउवाको कार्यकाल लम्बाउँ, वैशाखमा महाधिवेशन गरौँ। वैशाख 28 देखि 31 सम्म महाधिवेशन गर्ने संस्थापन पक्षको प्रस्ताव। पुसमै विशेष महाधिवेशन गर्ने गगन थापा र विश्वको जिकिर। कुलमान घिसिङ रास्वपा प्रवेश गरेको विषय जानकारी आएको छैन, सरकारका प्रवक्ता। दर्शकबिन, अब भने पूरा समाचार। नियमित महाधिवेशन हुन नसके पनि पुस अन्तिम विशेष महाधिवेशन गर्न दुई महामन्त्रीले मिति घोषणा गरिसकेपछि बसेको नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठकले संस्थापन पक्षले 15औं महाधिवेशन वैशाख 28 देखि 31 मा गर्ने नयाँ प्रस्ताव ल्याएको छ। पार्टी कार्यालय सानेपामा बसिरहेको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुसभित्र गर्ने गरी तय भएको कार्यतालिकाका अनुसार महाधिवेशन असम्भव भएको भन्दै निर्वाचनपछि मात्र महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका प्रस्ताव गरेका छन्। मङ्सिर 15 मै विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै खड्काले पुस 26 गते तोकिएको नियमित महाधिवेशन हुन नसकेपछि अब वैशाख 2083 28 देखि 31 गतेसम्म नयाँ तालिका प्रस्ताव गर्ने बताएका छन्। नयाँ प्रस्तावमा माघ साताभित्र क्रियाशील सदस्यता टुङ्ग्याउने र चैत्र 21बाट गाउँ स्तरमा अधिवेशन सुरु गरेर केन्द्रमा महाधिवेशन वैशाख 20 देखि 31 गतेसम्म 4 दिन आयोजना गरिएको बताइएको छ। यसअघि निर्वाचन समितिको पदावधि माघका लागि मात्र थपिएकाले सँगै सबैको कार्यकाल जेठ मसान्तसम्म थप्न समेत प्रस्ताव गरिएको छ। संस्थापन पक्षले निर्वाचन अगाडि महाधिवेशन नगर्ने गरी ल्याएको कार्यतालिकामा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहितको विशेष महाधिवेशन पक्षधरले स्वीकार गरेका छैनन्। बैठक जारी रहेको छ। कांग्रेसको 15औं महाधिवेशन आगामी वैशाखमा हुने भएको छ। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 15औं महाधिवेशन आगामी वैशाखमा गर्ने गरी प्रस्ताव पारित भएको प्रवक्ता प्रकाश मतले जानकारी दिनुभएको छ। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राखेको आगामी वैशाखमा 15औं महाधिवेशन गर्ने प्रस्ताव पारित भएको छ। पारित प्रस्ताव अनुसार 2083 वैशाख 28, 29, 30 र 31 गते काठमाडौँमा 15औं महाधिवेशन गर्ने बताइएको छ। आगामी चैत्र 21 गते गाउँ नगर ओडा अधिवेशन गर्ने, चैत्र 25 गते गाउँ नगरपालिका अधिवेशन गर्ने र चैत्र 28 गते प्रदेश सभा अधिवेशन गर्ने भएको छ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला अधिवेशन 2083 वैशाख 2 गते गर्ने र 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2083 वैशाख 5 गते हुने भएको छ। 2083 वैशाख 10, 11 र 12 गते प्रदेश अधिवेशन हुने जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश जनता र संविधान बचाउन समाजवादी एकता भएको बताएका छन्। आज खाँदबारीमा आयोजित नेपाली कम्युनिस्ट पार्टी सङ्खुवा सभाको एकता सन्देश सभामा संयोजक दाहालले संविधान बचाउन वामपन्थी र समाजवादी एकता गरिएको बताएका छन्। उनले जेनजी आन्दोलनपछिको अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताए। सङ्कटमा परेको राष्ट्रलाई निकास दिन वामपन्थी र समाजवादी शक्ति मिल्नुको विकल्प नभएको उनको भनाइरहेको थियो। संयोजक दाहालले हालै देखिएको जेनजी आन्दोलनले देशको शासन प्रणाली र समग्र स्थिति बारेमा नवयुवा सचेत र जिम्मेवारीपूर्वक ढंगले अगाडि आन्दोलित हुन चाहेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनको उपलब्धि रक्षा गर्न नेपाली कम्युनिस्ट पार्टी सचिएर अगाडि बढेको बताउँदै यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले राज्यलाई अराजकताबाट जोगाएर अगाडि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको बताएका छन्। नयाँ पुस्ता राजनीतिप्रति रुचि राख्दैनन् भन्ने भ्रम थियो, तर जेनजी आन्दोलनले त्यो गलत साबित गरिदिएको छ, उनले भनेका छन्। सहसंयोजक नेपालले सचेत र जिम्मेवारी रूपमा आन्दोलित भएका युवाहरूलाई धन्यवाद दिँदै अब देशलाई शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले निकास दिनुपर्ने आवश्यकता औल्याएका छन्। ती दलहरूले निर्वाचन आयोगमा यससँगै बुझाएको समानुपातिकको तर्फको सूची बन्द सूची सच्याउने एक हप्ता समय पाउने भएका छन्। निर्वाचन आयोगमा आज भएको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले क्लस्टर नमिलेको अवस्थामा आयोगले पर्सि पुस 20 गतेसम्म सम्बन्धित दललाई सूचित गरिसक्ने र त्यसपछि सम्बन्धित दलको तर्फबाट पुस 21 देखि 27 गतेसम्म संशोधन गरी पेश गर्नुपर्नेछ। दलहरूले गएको पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। आयोगले बन्द सूचीमा छानबिन गरिरहेको छ। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहनेले पुस 28 गते समय पाउनेछन्। कसैको नाम फिर्ता लिएमा आयोगले त्यसबारेको जानकारी सम्बन्धित दललाई पुस 29 गते दिनेछ। उम्मेद्वारले नाम फिर्ता लिँदा रिक्त हुन आएको ठाउँमा त्यही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने समय पुस 30 गतेको लागि तोकिएको छ। त्यसपछि प्राप्त उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका रहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति बन्ने भएपछि चुनावी सरकारमा बस्न नमिल्ने कि मिल्ने भन्ने विवाद उठिरहेको बेला सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले यसबारे सरकारलाई औपचारिक जानकारी नै नभएको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका खरेलले ऊर्जा मन्त्री घिसिङ रासपाको उपसभापति भएको विषयमा सरकारलाई अनौपचारिक जानकारी आए औपचारिक जानकारी आएपछि त्यसबारे निर्णय लिने बताएका छन्। उनले शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उक्त कुरा बताएका छन्। उहाँ कुलमानको पार्टीको प्रवेश बारेमा सरकारलाई औपचारिक जानकारी छैन। औपचारिक जानकारी आएपछि हामी मन्त्री परिषद बैठक बसेर यसबारेमा निर्णय लिनेछौँ, उनले सञ्चारकर्मीसँग बताएका छन्। पार्टी प्रवेशको विषयमा सरकारले निर्णय लिए पनि चुनावमा उठ्ने अधिकार भने सबैलाई भएको उनले बताएका छन्। अन्तरिम सरकारमा रहेका मन्त्रीलाई पनि चुनावमा उठ्ने अधिकार रहेको उल्लेख गर्दै उनले भने, म आफू भने अहिलेसम्म कुनै पार्टीमा प्रवेश गरेको छैन, चुनाव लड्छु कि लड्दिन भन्ने पनि निर्णय गरेको छैन। यो चुनाव गराउनका लागि मात्र बनाइएको राजनीतिक दल बिनाको सरकार भएकाले उनी दलमा प्रवेश गरेपछि पदबाट राजीनामा दिनुपर्ने कतिपयको तर्क रहेको जनाइएको छ। दलमा प्रवेश गरिसकेपछि उनलाई हटाउने कि नहटाउने भन्ने प्रश्न प्रधानमन्त्री कार्कीमाथि पनि उठेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार कुलमानले भने उज्यालो नेपालको घोषणा सभामा जानु अघि नै प्रधानमन्त्री कार्कीलाई राजीनामा बुझाउन लागेका थिए, तर प्रधानमन्त्री कार्कीले बाँकी रहेको कतिपय काम सकेर मात्र कतै जान दिन्छु भनेकी थिइन्। कुलमान उज्यालो नेपालको कुन पदमा बसेका थिएन, संरक्षक मात्र थिए। रास्वपामा भने उनी उपसभापति हुने गरी सहमति पत्रमा हस्ताक्षर गरिसकेका छन्। स्रोतका अनुसार कुलमान सरकारबाट बाहिरिन्छन् भन्ने सोचेर उनको सट्टामा अर्को मन्त्री ल्याउन प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालय आफैसँग राखेकी थिइन्। हालै पूर्व रथी बालानन्द शर्मा परराष्ट्र मन्त्रीमा नियुक्त भइसकेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन आगामी वैशाखमा सार्ने र जेठसम्म केन्द्रीय समितिको म्याद थप्न प्रस्ताव गरेको बताए। साथै आफूहरूले फरक मत हुँदाहुँदै बैठकबाट बहुमतले उक्त प्रस्ताव पारित भएको बताए। साथै उनले महाधिवेशन वैशाखमा गर्ने भनिए पनि पुसमा विशेष महाधिवेशन हुने बताएका छन्। विधानले विशेष महाधिवेशन गर्नुको विकल्प नदिएको भन्दै थापाले गर्नै पर्ने बताएका छन्। थापाले अन्य कुरामा लागू भएको विधान विशेष महाधिवेशनको हकमा नलाग्ने भन्ने नहुने बताए। आज केन्द्रीय समितिले पुसभित्र महाधिवेशन नगर्ने निर्णय गरे पनि विशेष महाधिवेशन नगर्ने प्रस्ताव नआएको उनले बताएका छन्। विधानले अब विधान महाधिवेशन गर्नुको विकल्प नदिएको भन्दै थापाले केन्द्रको जिम्मेवार नेताहरूले विधानको पालना नगरी आफूहरूले टुल्टुलो हेरेर नबस्ने बताएका छन्। विधानले दिएको अधिकार प्रयोग गरी पुसभित्र विशेष महाधिवेशन आयोजना गर्ने उनको भनाइ छ। उनले पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशन आउने तयारी गर्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य जितबहादुर मल्लले संसद पुनर्स्थापनाको मागलाई निरन्तर अगाडि बढाउँदै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले सहभागी हुने स्पष्ट पारेका छन्। केन्द्रीय सदस्यमा निर्वाचित भएपछि पहिलोपटक गृह जिल्ला मुगु आइपुगेका मल्लले प्रेस चौतारी नेपाल मुगुको आयोजनामा सम्पन्न स्वागत तथा पत्रकार सम्मेलन कार्यक्रममा उक्त धारणा व्यक्त गरेका छन्। उनले संविधान, लोकतन्त्र र जनताको अधिकारको रक्षा नेकपा एमालेको मुख्य एजेन्डा भएको उल्लेख गर्दै संसद विघटन गलत कदम भएको जिक्र गरेका छन्। संसद पुनर्स्थापनाको माग हाम्रो राजनीतिक र नैतिक दायित्व हो, तर जनताको मताधिकार प्रयोग गर्न अधिकारलाई एमाले कहिले उपेक्षा गर्दैन मल्लले भने। उनले न्यायालय स्वतन्त्र सक्षम र छ भन्ने संसद पुनर्स्थापना हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। केन्द्रीय सदस्य मल्लले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लोकतन्त्रको रक्षा गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको उल्लेख गर्दै पार्टी संगठनलाई सुदृढ बनाउँदै जनताको बीचमा जाने तयारी तीव्र पारेको जानकारी दिएका छन्। भदौ 23 र 24 गतेपछि देखिएको जेनजी आन्दोलनका कारणले देशको परिस्थिति थप जटिल बनेको उनको भनाइरहेको थियो। उनले आन्दोलनको नाममा केही अराजक तत्त्वले राष्ट्रिय संरचनामा क्षति पुर्याएको आरोप लगाउँदै यसले देशलाई गलत दिशातर्फ धकेल्ने खतरा रहेको बताएका छन्। वैकल्पिक शक्ति उदय भएको सन्दर्भमा अब नेकपा एमाले चुनाव एक्लै लड्छ कि गठबन्धन गरेर जान्छ भन्ने पत्रकारको प्रश्नमा केन्द्रीय सदस्य मल्लले संविधान र लोकतन्त्रको रक्षाका लागि केन्द्रमा राख्दै देशको समग्र राजनीतिक अवस्था हेरेर निर्णय लिने स्पष्ट पारेका छन्। उता नेपाली कांग्रेसको 15औं महाधिवेशन फेरि एकपटक सरेको छ। नयाँ प्रस्ताव अनुसार अब कांग्रेसको महाधिवेशन आगामी 2083 साल वैशाख 28 देखि 31 गतेसम्म हुनेछ। उक्त प्रस्ताव कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा गरेका छन्। खड्काको प्रस्तावलाई बैठकले पारित गरेको जानकारी पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दिएका छन्। यसअघि 49 दिनसम्म बसेको गत मङ्सिर 15 गते सकिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यही पुस 26 गते 15औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर रकेटको गतिमा गर्ने भनिएको उक्त महाधिवेशन वडा कार्य समितिको अधिवेशन नहुँदै तुइन पुगेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी पुस 26 गतेदेखि विशेष महाधिवेशन गर्ने घोषणासहित भिरकुटी मण्डपको हल पनि बुकिङ गरेको अवस्थामा संस्थापनले काउन्टर प्रस्ताव ल्याएर पारित गरेको छ। विशेष महाधिवेशनका कारणले कांग्रेस फुट्ने आशंका भइरहेको बेला संस्थापनले महाधिवेशन आगामी फागुन 21 गतेको चुनावपछि मात्रै गर्ने प्रस्ताव लगेर पारित गरेको छ। करिब 1.5 महिनाको रक्षाकक्षीपछि मङ्सिर 15मा सकिएको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय एक महिना नपुग्दै बेकाम बनेपछि नयाँ प्रस्ताव पास गरिएको हो। 15औं महाधिवेशन र विशेष महाधिवेशनको विवादका बीच केन्द्रीय कार्य समिति बैठकमा 40 दिनभन्दा बढी चलेर पनि कांग्रेस अनिर्णयको बन्दी बनेको थियो। यसपटक पनि ओडा र कार्यपालिका महाधिवेशन गर्ने बेलासम्म कांग्रेसका दुईवटा समूह जुवारमै रमाइरहँदा महाधिवेशन अलपत्र परेको छ। कांग्रेसको बैठकमा आएको यो प्रस्तावसँगै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने यो जस्तो नेतृत्व फेरेर फागुन 21 गते चुनावमा होमिने योजना तुइएको जस्तो देखिएको छ। तत्कालै कांग्रेसले पनि 14औंको निर्वाचित सभापति शेरबहादुर देउवालाई नै अगाडि सारेर चुनावमा होमिनु पर्ने भएको छ। एमालेमा ओलीले विधान समेत आफू अनुकूल संशोधन गरेर तेस्रो कार्यकालको अध्यक्ष कायम रहँदा चुनावी नेतृत्व सम्हाल्ने निर्णय गरिसकेका छन्।